चलिरहेका छन्, के कस्ता आवाजहरू उठिरहेका छन्, यी विषयमा पनि हामी चर्चा गर्छौं। दर्शकवृन्द, मैले कार्यक्रमको सुरुवाती गर्दै गर्दा म त लाउँछु रुद्राक्ष माला, मेरो धर्म छोड्दिन ज्यान जाला। हिजो आज धर्म परिवर्तन गर्न पाइँदैन, यो कानुन बनेको छ। आफ्नो धर्म र आफूले मान्दै आएको धर्मलाई सम्मान गर्नु हाम्रो दायित्व हो। तर यति भइरहँदा, यस्ता कानुनहरू बनिरहँदा पनि धर्म परिवर्तनका कुराहरू आइरहेका छन्। सबै आफ्नो धर्मभित्र गर्व गर्न जानिरहेका छैनन्। धर्मका सङ्घ संस्थाहरू पनि धार्मिक एजेन्डाहरू लिएर अगाडि बढिरहेका छन्। त्यहाँभित्र पनि बोल्ने एउटा हुन्छ, गराई अर्को हुन्छ। दर्शकवृन्द, बिश्व हिन्दु महासंघ, सनातनीहरू, त्यसमा पनि हिन्दूहरू, विश्वका हिन्दूहरू एक हौं भनेर हामी आवाज उठाउँछौं। हामी सुन्छौं अहिले सडकमा नाराहरू उठ्ने गर्दछन्, हिन्दुत्वका नाराहरू, देश नै हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाजहरू उठिरहेका हुन्छन्। हुन पनि विश्वका विभिन्न देशहरू आफ्ना धर्मका पहिचान बोकेका देशहरू छन्, तर हिन्दूहरू जो म हिन्दू हुँ भनेर गर्व गर्दछन्, उनीहरूले गर्व गर्ने देश अहिलेसम्म कुनै पनि छैन अहिलेको लागि। तर नेपाली हामी सबै हिन्दू राष्ट्र हुनुपर्छ भनेर लागि परेका छौँ। सदियौंदेखिको हिन्दू राष्ट्र नेपाल संविधानमा धर्मनिरपेक्ष भएको छ, सम्मान सहित धर्मनिरपेक्षको बयान गरिएको छ। हिन्दूवादी सङ्घ संस्थाहरू हिन्दू राष्ट्र हुनुपर्छ भनेर कराइरहेका छन्, आवाज उठाइरहेका छन्, तर सुनवाई भने भएको छैन। कारण के हुन्? यसका पछाडि कारण के छन्? हिन्दूवादी सङ्घ संस्थाहरूले के कस्ता कर्म गरेका छन्? हिन्दू हुँ भनेर भन्दैमा ठूला ठूला कुराहरू माग गरेर मात्र पनि हुँदो रहेनछ। नेपालमा बिश्व हिन्दु महासंघ नाम गरेको संस्था, जो हिन्दूहरूलाई एकताको सूत्रमा बाँध्नुपर्ने संस्था, उक्त संस्था नै दुई तीनवटा टुक्रामा टुक्रा टुक्रा छ। 2069 सालमा ओमकार ध्वनि कार्यक्रमले बिश्व हिन्दु महासंघलाई एक बनाउने एउटा अभियान सुरुवात गरेको थियो। टुक्रा टुक्रा भएका सबैले हामी एक हुन्छौँ भनेर महालक्ष्मी स्थान, ललितपुरको महालक्ष्मी स्थान मन्दिरमा सबैले कसम खानुभयो। तर विडम्बना, हिन्दूवादी संस्थाका अध्यक्षज्यूहरूले पनि त्यसको पुरा गर्न सक्नु भएन, सही जुन कसम खाएका कुरा पनि अगाडि बढाउनु भएन। 2072 सालमा संविधान जारी भयो, संविधानमा नेपाल धर्मनिरपेक्ष राष्ट्र भनेर उल्लेख भयो। कमजोरी कहाँनिर छ? कसम पुरा गरिएन अनि फेरि तिनै व्यक्तिहरू आज पनि हिन्दूको नाममा नारा लगाउँदै हिँडेका छन्। आज हामीले ओमकार ध्वनि कार्यक्रमबाट आजदेखि बिश्व हिन्दु महासंघ एक हुन्छ कि हुँदैन, भयो कि छैन, अथवा कहाँ पुगिरहेको छ, ओमकार ध्वनिको पर्दामा 2069 सालमै बिश्व हिन्दु महासंघ एक हुन्छौँ भनेर महालक्ष्मी स्थानमा कसम खाएका दृश्य अनि ती शब्दहरू हामीसँग अहिले पनि छन्। दर्शकवृन्द, आवश्यक पर्दा त्यो तपाईहरूमाझ हामी प्रस्तुत गर्छौँ। र अहिलेलाई भने बिश्व हिन्दु महासंघ एउटा बाँसबारीमा रहेको छ। बिश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति र त्यस अन्तर्गत राष्ट्रिय जुन एउटा चाहिँ समिति छ, उक्त समिति बाँसबारीमा छ र त्यसबाट टुक्रा टुक्रा भएर गएर अहिले बिश्व हिन्दु महासंघ ठाउँ ठाउँमा दर्ता भएका छन्। कसरी दर्ता भयो? एउटै नामको संस्था कसरी दर्ता भयो? यो पनि प्रश्नको विषय छ। आज हामी बीच बाँसबारीमा रहेको संस्थाबाट टुक्रिएर कलङ्कीमा स्थापना भएको बिश्व हिन्दु महासंघका अध्यक्ष रामचन्द्र अधिकारी, डाक्टर रामचन्द्र अधिकारी जो पूर्व मन्त्री समेत हुनुहुन्छ, आज हामीसँग उहाँ हुनुहुन्छ। उहाँसँग आज हामी चर्चा गर्छौँ। स्वागत छ यहाँलाई अध्यक्ष।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
यो उमेर बिश्व हिन्दु महासंघको आवाज, एजेन्डा, नारा लिएर चाहिँ देशका विभिन्न ठाउँमा पुग्नु परेको छ। त्यसमा पनि टुक्रा टुक्रा परेको बिश्व हिन्दु महासंघको एउटा टुक्राको नेतृत्व गर्दै हुनुहुन्छ। के हो खास बिश्व हिन्दु महासंघलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
म हिन्दू राष्ट्रका निम्ति प्राणको बाजी थाप्दछु, विश्वका हिन्दूका सामु आशीर्वाद म माग्दछु।
यति भन्दै गर्दा के छ, बिश्व हिन्दु महासंघ भनेको के हो, कस्तो हुनुपर्छ यो?
यो हुन त यो सनातन धर्म संस्कृति एउटा अनादिकालदेखि चल्दै आएको धर्म संस्कृति हो। यसको कुनै सङ्घ संस्था समुदाय केही पनि थिएन, सनातनदेखि स्वतः चल्दै आएको हो।
जब यो माथि हस्तक्षेप हुन थाल्यो, धर्म परिवर्तनद्वारा यसलाई कमजोर बनाउने अभियानहरू सुरु भए। पृथ्वीनारायण शाहको पालाभन्दा पहिलादेखि पनि त्यो सुरुवात भएको हो र पृथ्वीनारायण शाहले त्यो कुरा थाहा पाएर अनि धर्म परिवर्तनकारीहरूलाई डाँडा कटाउनु भएको थियो। यो 200-250 वर्षदेखि अगाडिको समयदेखि यो कुराहरूमा हस्तक्षेपको प्रक्रिया सुरु भएको हो। तर जुन बेलामा राज्य सत्ता धर्मप्रति निष्ठावान थियो, धर्मलाई जोगाउने कुरामा प्रतिबद्ध थियो, त्यति बेला यो हस्तक्षेपकारीहरूले त्यति चाहिँ दखल गर्न सकेनन्। जब राज्य सत्तामा बस्नेहरू नै तिलमिलाउन थाके, लोभ लालचमा फस्न थाले अनि भएका नियम कानुनलाई पनि धर्मको पक्षमा उपयोग गर्न छोडियो। त्यसपछि यहाँ चाहिँ धर्म परिवर्तनद्वारा हिन्दू बुद्ध नेपालमा सनातनदेखि चल्दै आएका धर्म संस्कृतिमाथि हस्तक्षेपको प्रक्रिया सुरु भयो। अनि यो कुरालाई चाहिँ मध्यनजर गर्दै 2037 सालमा योगी नरहरिनाथको सक्रियतामा तत्कालीन राजा वीरेन्द्रले उद्घाटन गरेर वीरगञ्जमा एउटा ठुलो विश्वभरिका हिन्दूहरूको एउटा ठुलो एउटा त्यो अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यो सम्मेलनबाट बिश्व हिन्दू सङ्घ भन्ने एउटा चाहिँ त्यहाँ थोरै त्यसमा अभिलेखमा राखियो, तर संस्था दर्ता भएको थिएन। तर त्यो एउटा सम्मेलनद्वारा जागरण गराइयो, जनतालाई सचेत गराइयो। त्यसपछि त्यसका विभिन्न अध्यक्षहरू हुँदै आउनुभयो। पहिलो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल, उहाँपछि कृष्ण गोपाल टन्डन, अच्युतराज रेग्मी, त्यसपछि हुँदै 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 अनि त्यसपछि नारायण प्रसाद पोखरेल, पण्डित नारायण प्रसाद पोखरेलको उहाँको देहावसानपछि दामोदर गौतम हुनुभयो।
हुँदै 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 अगाडि बढ्दै
त्यसपछि उहाँको कार्यकालपछि अहिले म दुईवटा कार्यकालमा, एउटा कार्यकाल मैले सम्पन्न गरेको थिएँ, तर फेरि एउटा महाधिवेशन भयो, त्यहाँ महासभा भयो, त्यसले नि एकपटकलाई
अध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो नि, जस्तो सबैभन्दा पहिला डाक्टर नगेन्द्र प्रसाद रिजाल यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो भनेर यहाँले भन्नुभयो, त्यो हुँदै हुँदै जुन क्रम यहाँसम्म लिएर आउनु भएको छ, नारायण पोखरेल, पण्डित नारायण पोखरेलको पालामा बिश्व हिन्दु महासंघ टुक्रियो नि, किन टुक्रियो? यो योगी नरहरिनाथज्यूले त्यतिखेर गर्नुभएको सङ्कल्प, बिश्व हिन्दु महासंघ एउटा चाहिँ यो सङ्घ पनि आवश्यकता पर्छ भनेर के बिचमा गएर यो टुक्रा टुक्रा बनोस् भनेर सङ्कल्प भएको थियो अथवा के कारण थियो? तपाईँले कसरी अध्ययन गर्नुभएको छ यो विषयलाई?
त्यो सङ्कल्प भएकै थिएन। अब त्यो योगीजीको परिकल्पनाको कुरै होइन त्यो। उहाँले चाहिँ बुद्ध, हिन्दू, नेपालमा रहेका सनातनीहरू सबै एक भएर जाउन्, यिनले चाहिँ धर्म संरक्षणको के अरे संस्कृतिको संरक्षण गरून्, हस्तक्षेपलाई रोक्न सकुन् भन्ने नै योगीजीको चाहना हो। र जुन टुक्राको कुरा तपाईँले गर्नुभयो, अब यो अलिकति अब सत्ताको कुरा छ, अहङ्कारको कुराहरू छन्। अब त्यहाँभित्र अब म त त्यो बेलामा कुनै जिम्मेवारीमा थिइनँ, मैले बुझेअनुसार, थाहा पाएअनुसार अब नारायण पोखरेलभन्दा पहिला अच्युतराज रेग्मी हुनुहुन्थ्यो राष्ट्रिय समितिमा, अन्तर्राष्ट्रिय समितिमा भरत केशर सिंह हुनुहुन्थ्यो। अब पछि आएर राष्ट्रिय समिति पहिला एउटै थियो, पछि जब नारायण पोखरेललाई के अरे त्यहाँबाट बर्खास्त गरियो, उहाँ पनि एउटा पोखराबाट 2056 सालमा त्यहाँ निर्वाचित भएर अनि एउटा राष्ट्रिय समितिको अध्यक्ष भएको मान्छे एकाएक बर्खास्त हुँदा उहाँलाई पनि अपमान बोध भयो होला र उहाँले पनि धार्मिक संस्थाहरूलाई जुटाएर फेरि चाहिँ एउटा बिश्व हिन्दु महासङ्घ समान नामको एउटा लोगो अनि नाम सबै एउटै भएको संस्था दर्ता गर्नुभयो। त्यो संस्था चाहिँ अवैध हो भनेर फेरि बाँसबारीबाट यो संस्था खारेज होस्, त्यसको दर्ता खारेज होस् भनेर अब सर्वोच्चमा रिट निवेदनहरू भयो, 9-10 वटा मुद्दाहरू चर्यो अनि 4-5 वर्ष त्यो मुद्दाहरू लम्बिएर गएर आखिरीमा सर्वोच्च अदालतबाट यो विधान एउटा विधिवत दर्ता भएको संस्था हो, यसको आफ्नै वैधानिकता छ, यसलाई खारेज गर्न मिल्दैन, यो स्थापित हुन सक्छ भनेर त्यसले आफ्नो वैधानिकता पायो र निरन्तर त्यसपछि यो उत्तराधिकारमा चल्दै आएको छ। र बाँसबारीले चाहिँ जुन नारायण पोखरेललाई बर्खास्त गरिसकेपछि उहाँहरूले फेरि आफ्नै नियमावली अन्तर्गत अर्को चाहिँ राष्ट्रिय समिति भनेर गठन गर्नुभयो।
र यो दुईटा समिति हुँदा पनि हामीले कुनै पनि अब एउटा त्यसमा मतभेद वैमनस्यता भन्ने त यसलाई हामीले कम गर्दै लैजाउँ। यसमा हामीले जुन समयमा जे कारणले भयो भयो, अब त्यसलाई हामीले पछ्याउनु हुँदैन, अब मिलेर जानुपर्छ भन्ने कुरामा सबै सहमत हुनुभयो। र त्यो बेलामा भरत केशर सिंह पहिलोचोटि अध्यक्ष हुँदा त्यस्तो एउटा मेरो जुन विभाजित भएको थियो, पछि उहाँले नै महसुस गर्नुभयो होइन अब यसलाई त फेरि मिलाएरै लानुपर्छ, पहिला जे भयो भयो भनेर उहाँले फेरि एउटा मिल्नुपर्छ भनेर अन्तर्राष्ट्रिय समितिको दुईजना, हाम्रो राष्ट्रिय समितिको अब कोटेश्वरको दुईजना, हाम्रो त दुईजना गरेर छजनाको समिति बनाएर त्यो समितिले फेरि धेरै नै अब गृह कार्य गरेर यसरी मिल्ने भनेर एउटा खाका बनायो। त्यो खाकामा ल ठिक छ, यो अनुसार मिलेमा हामीलाई आपत्ति छैन भनेर मैले नि सही गरेँ। उतापट्टिको सभापति, उतापट्टि सभापति भनिन्छ अहिलेसम्म हाम्रो विधानमा अध्यक्ष छ, मैले सही गरेँ अध्यक्षको हैसियतले। उतापट्टिको सभापति नीलप्रसादजीले नि ल ठिक छ त मिलेर जानेमा मलाई नि कुनै आपत्ति छैन भनेर उहाँले नि सही गरेर हामीले चाहिँ सहमति जनायौँ। त त्यो जुन सही गरेको दस्तावेज हाम्रो बाँसबारी अन्तर्राष्ट्रिय समितिमा पेस भयो। अनि त्यो समितिले निर्णय गरे अब तत्कालै चाहिँ होइन एकताको कुरा टुङ्गिन्थ्यो, अनि हुन्छ गरौँला हेरौँला भन्दा भन्दै भरत केशर सिंहजी पनि अब पछि बिरामी पर्नुभयो, उहाँको अब दुर्भाग्यवश उहाँको निधन भयो र पनि चाहिँ उहाँको उत्तराधिकारमा
अहिले त जस्तो यहाँले भन्नुभएको व्यक्तिहरू त दुवैजना यो संसारमै हुनुहुन्न, त्यो हस्ताक्षर भएको र त्यसको चाहिँ सम्बन्धित व्यक्तिहरू अहिले दुवैजना चाहिँ परलोक भइसक्नु भएको छ।
हुनुहुन्न।
तपाईँ मात्रै एउटा त्यो जिम्मेवार व्यक्ति हुनुहुन्छ। के छ अब, के हुन्छ?
होइन। अब के छ भने तिनै जुन बेलामा भरत केशर सिंहज्यूले नै बनाएको समितिले पेस गरेको जुन एउटा खाका छ त्यसलाई नै हामीले मानेर जाने भन्ने कुरामा हाम्रो सहमति भइरहेछ। तर के भने एउटा आजदेखि यसरी हाम्रो एकताको प्रयास टुङ्गियो भनेर सार्वजनिक गर्ने, पत्रकार सम्मेलन गर्ने र एकताको सन्देश देश विदेशमा दिने कुराहरूको एउटा प्रक्रिया छ। तर अब विभिन्न कारणले त्यो एउटा टुङ्गोमा पुग्न नसकेर अलिकति अल्झिएको अवस्था हो।
हामीले केही प्रयास गरेका थियौँ यो विषय के भइरहेको छ, किनभने हामी त निरन्तर रूपमा 2069 सालदेखि म चाहिँ बिश्व हिन्दु महासंघ एकता हुनुपर्छ भनेर त्यसमा चाहिँ सदस्यता हामीलाई दिँदा, केन्द्रीय सदस्यको जिम्मेवारी दिँदा पनि जतिखेर बिश्व हिन्दु महासंघ एक हुँदैन संस्थागत रूपमा, म यसै उसै हिन्दू छु, मलाई त्यो संस्थागत रूपमा केन्द्रीय सदस्य हुन जरुरी छैन, तर तपाईँहरू एक हुनुपर्छ भनेर यो एकताको अभियान सुरुवात गरिएको थियो। आजको दिनसम्म आइपुग्दा बुझ्दाखेरि बाँसबारीको समितिसँग किन एक हुन सक्नु भएको छैन भनेर म तारन्तार यहाँलाई पनि टेलिफोन गरि नै रहन्छु, झकझगाइरहन्छु। यो क्रममा सबैजनाको भनाइ चाहिँ डाक्टर रामचन्द्र अधिकारीज्यूको टिमबाट चाहिँ एउटा पेस हुनुपर्ने कुराहरू र त्यो नीति अनुसार उहाँहरू आउनु भएको छैन, उहाँहरूले ओके भने त जतिखेर पनि welcome छ भन्ने कुराहरू सुनिन्छ नि, के तपाईँ नै बाधक हो त यसको?
होइन, अब म बाधक, म आफैले म होइन कसरी भन्ने, मेरो तपाईँले के अरे क्रियाकलाप होइन व्यवहार अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, मेरो कारणले रोकिया हो कि अरू नै कारणले रोकिएको हो कि होइन। एकैछिन सफाइ दिनलाई ओभानो पानीमाथिको राम्रो हुनलाई जसले पनि मबाट होइन उतैबाट हो अब भने होलान् कसैले, म कसैलाई दोष पनि दिन्न। हामी एउटा सागर हुन चाहन्छौँ, सागरमा सबै नदी नालाहरू मिल्छन्, सागर भने सबभन्दा पुछारमा हुन्छ, तल हुन्छ।
एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, बिश्व हिन्दु महासंघ वास्तवमा अहिले एक भएर जाँदाखेरि कस्तो हुन्छ होला?
अनि एक भएर जाँदा त राम्रो हुन्छ नि, तर के भन्दा त्यहाँभित्र पनि अलिकति चाहिँ के भने एउटा हाँगा पिँगा शङ्का उपशङ्का। अब के भन्दा हामी अहिले के निवेदन गर्छौँ सबैलाई भने हामी कोही गणतन्त्रवादी कोही राजावादी विभिन्न चाहिँ के अरे वाद विवादमा हामी आन्तरिक कुरामा हाम्रो राजनीतिक विचार फरक होला, तर हामी समग्रमा हिन्दूवादी हौँ। हिन्दूमा गएर जोडिँदा कसैलाई केही आपत्ति छैन, हाम्रो निवेदन सबैलाई त्यही छ। त्यसो भएको हुनाले त्यसमा जोड्यौँ भन्दा उहाँहरूले पनि अहिलेसम्म भनौँ न पुराना कुरा जे भयो नि अहिले पछिल्लो चरणमा आएर राम्रो चाहिँ कुराहरूमा उहाँहरूले नि एउटा सकारात्मक सोचका साथ अगाडि बढौँ, यसलाई टुङ्ग्याउँ भनिरहनु भएको छ। अब हामीले पनि भनिरहेका छौँ, तर लेखेर दिने कुरा त हामीले चाहिँ दुई एउटा होइन, हामीले यतापट्टि 338 को अध्यक्ष र उतापट्टिको चाहिँ सभापतिले दुईजनाले लेखेर दिएर चाहिँ तपाईँको त्यो भइसकेको छ, अन्तर्राष्ट्रिय समितिमा पेस भएको छ। हामीले अन्तर्राष्ट्रिय समितिलाई दुवै चाहिँ राष्ट्रिय समितिले हाम्रो मार्गदर्शक यही अन्तर्राष्ट्रिय समिति हो, हाम्रो अभिभावक हो उसले चाहिँ के अरे टुङ्ग्याएमा हामीलाई कुनै आपत्ति छैन भनेर हामीले लेखेर दिइसकेका छौँ। फेरि अब पटक पटक त्यसलाई फेरि लेखेर दिइरहनु पर्ने जरुरी छैन।
होइन, यहाँले भन्दै गरेको कुरा यही लिखितम नै नआएको भन्ने सुनेको छु मैले। म केही बेरमा फेरि आउँछु। दर्शकवृन्द, आज हामी बिश्व हिन्दु महासंघ एकताको लागि के भइरहेको छ, बिश्व हिन्दु महासंघ एक हुनुपर्छ कि पर्दैन, तपाईँहरूलाई पनि हाम्रो प्रश्न छ। र यदि तपाईँहरू माझ कुनै प्रश्न उठेको छ अहिले यतिखेर भने तपाईँ प्रश्न अहिले हाम्रो जो कलङ्कीका अध्यक्षज्यूले हामी बाधक होइन, हामी चाहिँ निरन्तर रूपमा त्यो एक हुनैपर्छ भन्ने कुरा उहाँले राखिरहनु भएको छ। हामी केही बेरमा टेलिफोनबाट बाँसबारी समितिका सभापतिज्यूलाई पनि टेलिफोन गर्ने प्रयास गर्नेछौँ यहाँबाट। र यहाँहरूसँग पनि कुनै जिज्ञासा छन्, बिश्व हिन्दु महासंघ के हो, तपाईँलाई हिन्दू बन्नुमा कतिको गर्व छ, तपाईँ हामी हिन्दू भनेर गर्व गरिरहँदा बिश्व हिन्दु महासंघ जस्तो एउटा संस्था नेपालमा आधिकारिक संस्था छ, त्यसभित्रकै टुक्रा टुक्रापन एक आपसमा चाहिँ ती चाहिँ पदका निमित्त अथवा राजनीतिक कारणले गर्दाखेरि उहाँहरूका विषयवस्तु के हुन्, तपाईँका कुनै मतहरू छन्, तपाईँका कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने यहाँहरूले प्रष्ट रूपमा हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि तपाईँले हाम्रो टेलिभिजन स्क्रिनमा देखिएका यी नम्बर जस्तै 01 4111 551 यो नम्बरमा तपाईँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, एउटा विश्राम पश्चात म पुनः आउनेछु र तपाईँको टेलिफोनलाई पनि म जोड्नेछु।
Ideal furniture private limited, Shobha Bhagwati मन्दिर छेउमा रहेको आइडियल फर्निचर प्राइभेट लिमिटेडमा गुणस्तरीय सोफा सेटहरू सुपथ मूल्यमा पाउनुका साथै बिग्रेका सोफा सेटहरू मर्मत समेत गरिन्छ। Ideal furniture private limited, Shobha Bhagwati, Kathmandu. सम्पर्क नम्बर 9851231529, 9851221129।
दर्शकवृन्द, बिश्व हिन्दु महासंघ एकताको निमित्त के कस्ता कर्महरू भएका छन् यी विषयमा हामी चर्चा गरिरहेका छौँ। हामी पूर्व मन्त्री एवं बिश्व हिन्दु महासंघ कलङ्कीका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू आज हामीसँग हुनुहुन्छ। वृद्ध अवस्थामा पनि हिन्दुत्वको नारा लिएर हिँड्नुहुन्छ, तर हामी भेट्दाखेरि बिश्व हिन्दु महासंघ 2-3 टुक्रा छ भनेर सुन्दाखेरि पीडा हुन्छ। यो अवस्थामा पनि हिन्दुत्वको निमित्त लागि पर्नु भएको छ। डाक्टर साहब, स्वागत छ फेरि।
नमस्कार।
के छ त अहिले चाहिँ अब यो बिश्व हिन्दु महासंघलाई अगाडि बढाउनुको निमित्त के के भयो भने अथवा पदकै निमित्त यहाँभित्र चाहिँ बिश्व हिन्दु महासंघलाई नै टुक्रा टुक्रा बनाउने हो कि अथवा यो चाहिँ बिश्व हिन्दु भनेर हामी हिन्दूहरू एक हौँ भनेर यहाँले नै कार्यक्रमको सुरुवातीमै यहाँले चाहिँ उद्घोष गरिसक्नु भएको छ भने अब यसै गरी अगाडि बढेर होला त, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यसमा केही विधि प्रक्रियाहरू छन्, अब तिनलाई हामीले टुङ्ग्याउँछौँ भनेर नि वार्तालाप भइरहेछ। अब यसमा हामीले अहिले भर्खरै एउटा ठुलो अन्तर्राष्ट्रिय सनातन धर्म संस्कृति सम्मेलन भनेर हामीले चैतको 1, 2, 3 गते गर्नलाई सबै सहकार्य सहमति गरेर अगाडि बढेका थियौँ। राम्रो माहौल बनेको थियो, तर यो कोरोना भाइरसको कारणले अब सरकारले नै विज्ञप्ति जारी गर्यो, ठुला सभा सम्मेलन नगर्नु भनेर चाहिँ गरे हुनाले हामीले चाहिँ त्यसमा पुनर्विचार गर्न अलिकति बाध्य भइरहेको अवस्था छ। र यो देशैभरि सकारात्मक सन्देश गइरहेको थियो, ठुलो हलचल आइरहेको थियो। अनि सबै पार्टी सबै पक्ष कसैले पनि नकारात्मक कुरा गर्नुभएको थिएन, यो राम्रो पक्ष हो भनेर हामीले व्यास जन्मिएको ठाउँ दमौली व्यास गुफालाई अन्तर्राष्ट्रियकरण, जसरी बुद्ध जन्मेको भूमि लुम्बिनीलाई संसारभरका बुद्ध मार्गीले आफ्नो पुण्य भूमि पुण्य चाहिँ थल भनेर मान्छन् भने व्यास जन्मेको ठाउँ दमौलीलाई नि संसारभरका हिन्दूहरूले हाम्रो एउटा आदर्श भूमि हो, पुण्य भूमि हो भनेर चिनुन्, जानुन्, थाहा पाउन् भनेर हामीले एउटा चाहिँ गर्न लागेका थियौँ।
अध्यक्षज्यू, यो त यस्तो भएन र भने काम कुरो एकातिर कुमुलो बोकी ठिमीतिर भन्ने एउटा उखान छ नि हजुर। तपाईँहरू अहिले त हिन्दूहरू एक नै हुनु जरुरी हो नि त। तपाईँहरूले चाहिँ बरु छलफल गर्नुपर्ने, तपाईँहरूका मिटिङहरू चाहिँ बसेर चाहिँ के के कुरामा माझिन पर्ने, त्यो गरेर तपाईँहरू पहिला सुरुमा त हिन्दू महासङ्घ चाहिँ एक भएर अनि मात्रै त्यो कार्यक्रमतिर दौडिन पर्ने हो नि। यहाँ केही दिन अगाडिदेखि नै त्यतातिर दौडिरहनु भएको छ, तर एकताको कुरातिर चाहिँ ध्यान दिनु भएको छैन। आज म यसमै केन्द्रित छु।
सुन्नुहोस् न, त्यो चाहिँ त्यो कुनै राष्ट्रिय चाहिँ एउटा एकताको कुरा, बृहत्तर अन्तर्राष्ट्रिय हिन्दूहरूको एकताको बृहत्तर चाहिँ एउटा सोचका साथ हामीले गरेका। कुनै राष्ट्रमा चाहिँ यो टुक्राहरूलाई नजोड्ने भने होइन, तिनलाई पनि जोडेर विश्वकै हिन्दूहरूलाई पनि एउटा ध्यान आकर्षण गरौँ, सबैलाई चाहिँ ल्याएर त्यो समावेश गरौँ, अनि एउटा ठुलो विचार गरौँ, ठुलो सोच राखौँ भनेर हामी गएको हो।
तर ठुलो सोच त भएन नि त त्यसमा त। जस्तो कि तपाईँहरू मात्रै कलङ्कीको टिम मात्रै त्यहाँ जाने, बाँसबारीको टिम त फेरि अर्को एउटा बिश्व हिन्दु महासंघको एउटा अर्को नारा लिएर हिँडेको त्यो टिम त त्यहाँ सरिक नहुने भन्ने सुनेको छु त मैले।
होइन त्यो तपाईँ अलिकति गुरु होइन त्यो सरिक हुने कुरा भइसकेको छ, हामीले निमन्त्रणा दिइसक्यौँ, सम्मान गरिरहेछौँ, उहाँहरूलाई पनि आउने कुरा भइरहेछ। अब फेरि अब तपाईँले भनेको थियो अब यो बिचमा विभिन्न होइन अन्तर्राष्ट्रिय परिस्थिति यो जुन एउटा भाइरसको कारणले रोकियो भने फेरि हामी मिलेर एउटै गरौँला, तपाईँले भनेको थियो गरौँला, कुनै आपत्ति छैन त्यसमा। यो हाम्रो कुनै आग्रह दुराग्रह एकपक्षीय सोचले सोचेको कुरै होइन। गर्दै जाँदा कहिले चाहिँ के अरे एउटा समयमा तालमेल मिल्छ, कहिले केही समय लाग्छ, त्यो मात्रै कुरा हो।
तर यहाँनिर त प्रमाण छन् नि त। जस्तो कि तपाईँहरूले चाहिँ 69 सालमै तपाईँहरू एक भएर अगाडि बढ्नु भयो भए हिन्दू राष्ट्र त गुम्ने थिएन नि। आज त संविधानमा त धर्मनिरपेक्ष राष्ट्र छ, तपाईँ चेयरमा बस्दा बस्दै त्यस्तो खालको परिवेश भयो नि। तपाईँहरूलाई चाहिँ अलिकति मात्र भयो भने ओहो, यो सदियौँदेखि हाम्रा पुर्खाले चाहिँ हिन्दू राष्ट्र भनेको कुरा आज हामी नारामा मात्रै सीमित राख्यौँ, सम्बन्धित ठाउँमा हामीले चाहिँ यसको कुरा राख्न सकेनौँ भन्ने लागेन तपाईँलाई?
होइन। अब त्यो बेला 69को परिस्थितिमा अब म अलिकति होइन यो जिम्मेवारीमा थिइनँ, साथीहरूले गर्नुभएको कुरालाई हाम्रो आपत्ति छैन, त्यसैलाई निरन्तरता दिने हो अनि त्यसमा हामी लागिरहेछौँ। अब एउटा जुनसुकै कुराको नि समय परिस्थिति सन्दर्भ मिल्न पर्छ। अब मान्छेले सोचेर चाहेर मात्रै नि हुँदैन, समय बलवान छ, समयले एक दिन अवश्य नै ल्याउँछ, मिलाउँछ। अहिले मिल्ने परिस्थिति बनिरहेको छ। हिजो हिन्दूको कुरा गर्न मान्छेले बाहिर निस्केर सक्दैन थियो, अहिले सबैले खुलेआम रूपमा हिन्दू राष्ट्रका कुरा, हिन्दूका कुरा गरिरहेका छन्। वातावरण परिवर्तन भएर आएको छ। संविधानमा चाहिँ त्यो के अरे 72को संविधानमा मात्र होइन, 63 64मा बनाएको अन्तरिम संविधानमै धर्मनिरपेक्ष लेखिएको थियो। त्यो संविधान नयाँ बनाउँदा त्यो हटाइयोस् र हिन्दू राष्ट्र लेखियोस् भन्ने हामीले सम्पूर्ण 601 त्यो बेलाका मान्य सांसदहरूलाई पनि ज्ञापन पत्र दिएका हौँ, नेताहरूलाई भेटेर पनि भनेको हो, सबैलाई ध्यान आकर्षण गराइएको हो। हाम्रो भन्दा अन्तर्राष्ट्रिय चाहिँ के अरे एउटा पश्चिमाहरूको अब के अरे पल्ला भारी भयो, उनीहरूले चाहिँ के अरे एउटा प्रभावित पारे, हामीले सकेनौँ भन्नु पऱ्यो यसमा।
अब जसरी समयमा नगर्दाखेरि, समयमा नहुँदा त त्यतिखेर पनि त्यो पश्चिमाको जुन हाबी भयो भनेर यहाँले जुन भर्खरै भन्नुभयो त्यो हुने थिएन होला नि त। एक हुन सकेको थियो भने 69देखि तपाईँले चाहिँ जिम्मेवारी कति सालदेखि जिम्मेवारी लिनु भएको?
मैले 70बाट हो।
70 भनेपछि त एकै वर्षको अन्तराल, त्योभन्दा पछाडि जिम्मेवारी त तपाईँकै काँधमा थियो। तपाईँले यसको पहल चाहिँ त्यतिखेर गर्नुभयो भए हुने?
होइन, अब पहल गरिएका हुन्। के हुन्छ भने हजुरले एउटा बिहा नभएको केटाकेटीको जुटाएर बिहा गरिदिने भनेर त वर्षौँदेखि लगाइरहनु भएको छ, बिहाको बाजा नभएसम्म तपाईँले गरेका काम देखिँदैन। त्यस्तै
त्यस्तै खालको परिवेश छ यहाँभित्र, अहिले पनि छ, अहिले पनि त्यत्तिकै गइरहेछ।
हो, छ गइरहेको
के छ त्यसको भित्रको त्यो नजुटेका कुराहरू चाहिँ तपाईँ बुदागत रूपमा के के भन्नुहुन्छ?
होइन। नजुटेको भन्ने कुरै चाहिँ मैले अहिले भने अलिकति एउटा केही राजनीतिक विषयमा थोरै अब कसैले यो राजा सहितको भनौँ भन्ने, अहिले राजाको कुरालाई बाहिर नल्याऊँ, एउटा हिन्दूको कुरामा जोड्यौँ। राजाको कुरा भोलिको परिस्थितिले, जनताले, देश अनि स्वदेशी विदेशी परिस्थितिले एउटालाई चाहिँ के अरे अगाडि आएछ भने हामीलाई आपत्ति छैन। अहिले हामीले चाहिँ एउटा जोडेर नजाऊँ, त्यसो गर्दा फेरि विभाजित हुन्छ, कसले पछि विपक्षी भन्ला। हिन्दूभन्दा हामीलाई कुनै पनि पक्ष विपक्षी छैन, हामी एक हुन्छौँ। अनि त्यही एजेन्डामा जोडियौँ, त्यही चाहिँ एउटा विषयमा जोड्यौँ।
अध्यक्ष, यो नमिलेको एउटै महत्त्वपूर्ण विषय के पद हो
पद होइन
के त? यो खास वास्तवमा किन चाहिँ तपाईँहरूले जस्तो भनौँ न, मलाई त लाग्छ तपाईँ हेर्नुहोस् त, यो उमेरमा चाहिँ निर्देशन गरेर यसरी अगाडि बढौँ, हिन्दूहरूको यो चिन्तन हो, कमसेकम कलम चलाएर नयाँ नयाँ खोज गरेर हामीलाई अथवा जो चाहिँ यसको नेतृत्व गर्छ ती व्यक्तिहरूलाई चाहिँ निर्देशन गर्ने उमेर हो नि यहाँको त, होइन र?
हो।
मलाई लाग्छ तपाईँ चाहिँ गुरु म चाहिँ अहिले यतिखेर फलानु ठाउँमा यो जिल्लामा यसरी हिन्दुत्वको एउटा कार्यक्रम थियो, त्यहाँ पुग्न परेको छ, दौडादौडी छ। हामीलाई लाग्छ कहिलेकाहीँ किन यो एक भएर चाहिँ अगाडि बढेको थियो भने कति राम्रो हुन्थ्यो, के पदकै लागि नै हो यो सबै कुराहरू, के भन्नुहुन्छ तपाईँ?
होइन, अब पद भनी त एउटा समय परिस्थितिले लिनुपर्ने एउटा जिम्मेवारी हो। त्यो कुनै एउटा पदलाई प्रतिष्ठाको विषय बनायो भने त्यो कहिले पनि हामी पार लाग्दैनौँ। पद प्रतिष्ठाको विषय होइन र त्यो लाभको विषय पनि होइन, त्यो जिम्मेवारीको विषय हो। त्यसले गर्दा पद समय परिस्थितिमा निमित्त हुन आउँछ। अहिले हजुरले यो टेलिभिजन सञ्चालन गर्नुभएको छ, यो चाहिँ के अरे एउटा यो पनि कुनै पद होइन तर जिम्मेवारी हो, हजुरले गरिरहनु भएको छ। मेरो पनि त्यो एउटा जिम्मेवारी समय परिस्थितिले चाहिँ आइपरेको जिम्मेवारीलाई पुरा गर्ने हो अनि त्यही क्रममा हामी अहिले दौडिरहेको हो।
कहिलेसम्म मिल्ने टार्गेट छ यहाँहरूको, के छ त्यो बिश्व हिन्दु महासंघलाई एक बनाउने चाहिँ के हो?
होइन, अब हाम्रो चाहिँ एउटा
यो अहिले कोरोना जुनले गर्दाखेरि तपाईँले चाहिँ दमौलीमा गर्ने कार्यक्रम स्थगित गर्नुपर्ने भयो भन्दै हुनुहुन्छ नि यहाँले, पक्कै पनि यो त बिश्व हिन्दु महासंघ एक भएरै त्यो सम्मेलन गर्नको लागि पनि त्यसरी रोकिएको परिवेश जस्तो अनुभूति लाग्छ हामीलाई चाहिँ, किनभने यो चाहिँ सनातनका कुराहरूमा कति संजोगहरू पनि मिलेको हुन्छ। अब देशमै यत्रो चाहिँ विश्वमै यत्रो सङ्कट आइरहेको छ, यो बेलामा कार्यक्रम यहाँहरूले रोक्दाखेरि अब तपाईँहरूले कार्यक्रम गर्दाखेरि एक भएर गर्न सक्नुहुन्न, के छ?
सकिन्छ जसरी विभिन्न दलहरू पूर्व पश्चिम उत्तर दक्षिण फर्किएर चाहिँ के अरे रडाको मचाइरहेको थिए। 2072 सालको वैशाख 12 गतेको भैँचालाले उनीहरूको मुटु झस्काइदिएपछि ए अब त मिलेर संविधान नल्याइ भएन भनेर जे जस्तो भने ल्यायो नि संविधान। त्यस्तै अब यो कोरोनाले नि हामी सबैलाई जुट्नको लागि पनि एउटा चाहिँ दबाब अथवा प्रभाव एउटा ऊ चाहिँ आवश्यकता अवश्य ल्याउला। गुरुले भनेको कुरामा चाहिँ एउटा सकारात्मक सन्देश छ।
हामी एकपटक बिश्व हिन्दु महासंघ जो अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ, उहाँलाई पनि जोड्छौँ, उहाँको राय के छ। अहिलेदेखि स्वास्थ्यको कारणले गर्दा म कार्यक्रममा उपस्थित हुन सक्दिनँ, तर आवश्यक पर्दाका विषयमा संवादको लागि तयार छु भन्नुभएको छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी यो बिश्व हिन्दु महासंघ एक छैन, बिश्व हिन्दु महासंघ टुक्रा टुक्रा भएको छ, खोइ के भएको छ मलाई थाहा छैन। 2069 सालदेखि नै तपाईँहरूमाझ ओमकार ध्वनि कार्यक्रममा बिश्व हिन्दु महासंघ एक हुनु पर्यो, कहिले हुन्छ कसरी हुन्छ भन्ने प्रश्न म राखी नै रहेको छु। तपाईँले सुनि पनि रहनु भएको छ, होइन अब हामी चाँडै एक हुन्छौँ, तर त्यहाँभित्र के चिज छ, कस्तो खालको विषय हो, के कारणले रहेछ यो हिन्दू महासंघ विश्वका हिन्दू एक हौँ भनेर हामी भन्दै हिँड्छौँ, तर समस्या परिरहेको परिवेश छ। यो क्रममा हामी केही बेरमा यहाँहरूलाई जोड्नेछौँ। अहिलेको लागि एउटा विश्राम, त्यस पश्चात म पुनः बिश्व हिन्दु महासंघको विशेष संवादलाई पुनः जोड्दैछु। अहिलेको लागि एउटा यो विश्राम पश्चात म पुनः आउनेछु।
आयुर्वेद उपचारसँगै आधुनिक जीवनशैली। एसिया आयुर्वेद उपचार केन्द्र आयुर्वेद स्वास्थ्य क्षेत्रमा समर्पित भई काठमाडौँ वसुन्धरा चोक र कपम तेन्जिङ चोकमा उपचार केन्द्र विस्तार गरी वरिष्ठ आयुर्वेद विशेषज्ञहरूबाट बिना अपरेसन पायल्स, फिसर, फिस्टुलाको झारसूत्र प्रविधिबाट सफल उपचार गरिन्छ।
मलद्वारमा मासु पलाउने, रगत आउने, पोल्ने, दुख्ने, चिलाउने, पिपाउने पाइल्स, फिस्टुला, फिसरका लक्षणहरू हुन सक्छन्। यी रोगहरूका विभिन्न प्रचलित पद्धतिहरूमध्ये क्षारसूत्र प्रविधि बेस्ट हो।
नसा च्यापिएको, हड्डी खिएको, प्यारालाइसिस, युरिक एसिड, बाथ, हात खुट्टा झमझमाउने, सम्पूर्ण शरीर माइग्रेन, गर्दन, ढाड, कम्मर, जोर्नीहरू दुख्ने, निदाउने जस्तो समस्याको अकुपञ्चर, अकुप्रेसर, फिजियोथेरापी, पञ्चकर्म प्रविधिबाट सफल उपचार गर्दै आइरहेको छ।
आयुर्वेद चिकित्सामा पञ्चकर्म यानि वमन, विरेचन, बस्ती, नस्य चिकित्साको अत्यन्त महत्त्वपूर्ण स्थान हुन्छ। औषध आदिद्वारा रोग ठिक हुन नसक्दा जरैदेखि रोग पञ्चकर्मद्वारा ठिक गरिन्छ।
महिला रोगतर्फ महिनावारी गडबडी, सेतो पानी बग्ने, बाँझोपना, पाठेघर सम्बन्धी समस्या,
महिलाहरूमा हुने विभिन्न समस्या जस्तै सेतो पानी बग्ने, महिनावारी गडबडी, कुनै समस्या छ भनेको आयुर्वेद पद्धतिबाट सफल उपचार गर्न सकिन्छ।
पित्तथैली तथा मृगौलाको पत्थरी, पिनास, टन्सिल, छातीको सेतो दागको बिना अपरेसन औषधि सेवनबाट सफल उपचार गर्दै आइरहेको छ। यी समस्या तपाईहरूलाई छ भने सधैँभर एसिया आयुर्वेद उपचार केन्द्र सम्झनुहोस्। सम्पर्क वसुन्धरा काठमाडौँ 9851124539 शाखा फोन 9803367979।
पक्कै पनि दर्शकवृन्द, म त लाउँछु रुद्राक्ष माला, मेरो धर्म छोड्दिन ज्यान जाला। विशेष गरी हिन्दू महासंघ, बिश्व हिन्दु महासंघ एकताको प्रयास र यो एकताको प्रयासमा कहाँ कसरी केले रोकिएको छ, यो विषयमा चर्चा आज हामी गरिरहेका छौँ। दर्शकवृन्द, हामीसँग हाम्रो स्टुडियोमा बिश्व हिन्दु महासंघ यो कलङ्की अहिले बिश्व हिन्दु महासंघ नेपाल भनेर जुन रहेको छ एउटा, र अर्को बाँसबारीमा रहेको छ, यी दुईवटा संस्था किन एक हुन सकिरहेका छैनन्? बिश्व हिन्दु महासंघ, हामी विश्वका हिन्दू एक हौँ भनिरहँदा बिश्व हिन्दु महासंघ नेपालमा चाहिँ किन यो एक हुन सकिरहेको छैन? यो विषयमा आज हामी चर्चा गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण विषय रहेको छ यसमा चाहिँ नेपालमै यसको कार्यालय रहने, विश्वका हिन्दूहरूको कार्यालय नेपालमा रहने र त्यसको प्रमुख पनि नेपालकै हुने भन्ने विधान त्यस्तो फराकिलो एकदमै राष्ट्रको गौरव बोकेको विधान छ, तर पनि उहाँहरू एक हुनु भएको छैन। कारण के हो, यो विषयमा चर्चा गरिरहेका छौँ। र अहिले यतिखेर मेरो साथमा ओमकार टेलिभिजनको स्टुडियोमा बिश्व हिन्दु महासंघ कलङ्कीका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी हुनुहुन्छ र टेलिफोन सम्पर्कमा अहिले यतिखेर हामीसँग बाँसबारीबाट सभापति, कार्यवाहक सभापति हुनुहुन्छ राजेन्द्र कुमार भण्डारीजी, उहाँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। ओम हजुर नमस्कार।
नमस्कार नमस्कार।
राजेन्द्र सर नमस्कार गर्न चाहन्छु, यहाँलाई स्वागत पनि गर्न चाहन्छु।
मेरो नमस्कार, हार्दिक अभिवादन।
हामीसँग आज हामी चाहिँ बिश्व हिन्दु महासंघ किन एक हुन सकेन, बिश्व हिन्दु महासंघ एक नहुनुका कारणहरू के हुन्, 2069 सालदेखि नै यो एकता हुनुपर्छ भनेर ओमकार ध्वनि पनि लागि परेको छ। तपाईँहरूका बेला बखतमा निर्णय पनि भएका छन्, तर किन निर्णय भएर पनि कार्यान्वयन भएन र हामीले त्यो समाचार, शुभ समाचार सुन्न पाएनौँ भन्ने प्रश्न आज हामीले गरिरहेका छौँ। हाम्रो रामचन्द्रजीसँग पनि हामी कुरा गर्दै यही विषयमा चर्चा गरिरहेका छौँ। म तपाईँसँग सोध्न चाहन्छु, के छ फेरि यो चाहिँ हाम्रो कलङ्कीको तर्फबाट रामचन्द्रजीको कारणले गर्दा त यो एक नभइरहेको होइन भनेर भन्दै हुनुहुन्छ, के छ राजेन्द्रजी यो बिश्व हिन्दु महासंघ एक नहुनुको पछाडि?
अनि मलाई पनि थाहा भए अनुसार यो बिश्व हिन्दु महासंघ राष्ट्रिय कार्य समिति को तर्फबाट कुनै बाधा विरोध भएको जस्तो मलाई लाग्दैन।
हजुर हजुर
किनभने यो बिश्व हिन्दु महासंघ राष्ट्रिय कार्य समिति र रामचन्द्रजीको बिश्व हिन्दु महासंघसँग धेरै पटक छलफल भएर म्यानेजिङ भएको रहेछ। मेरो जानकारीमा आए अनुसार म्यानेजिङ भएको रहेछ।
हजुर
सबै कुराहरू म्यानेजमा कसरी एक हुने भन्ने कुराहरू सबै लिपिबद्ध भएको छ।
हजुर
लिपिबद्ध भएको छ भन्ने कुरा मलाई बिश्व हिन्दु महासंघको बाट अन्तर्राष्ट्रिय महासंघ छ जो त्यसबाट हामीलाई जानकारीमा आएको छ। त्यसअनुसार अब यो राष्ट्रिय एकता समितिको राष्ट्रिय समितिको अस्ति अधिवेशन चितवनमा भएको थियो, त्यहाँबाट पनि पास भएको छ एकता गर्ने भनेर।
हजुर हजुर
अब यो 338 नम्बर सायद दर्ता उहाँहरूको रामचन्द्रजीहरूको, त्यसबाट पनि अधिवेशनबाट पास गरेर ल्याउने भन्ने कुरा भएको रहेछ।
हजुर हजुर
अब त्यो समितिबाट पास गरेर ल्याउनु भयो कि भएन त्यो मलाई थाहा छैन, मेरो जानकारीमा छैन। चितवनबाट जो राष्ट्रिय समितिको जो अधिवेशन भएको थियो अस्ति कार्तिक महिनामा, त्यहाँबाट पास माने एकता गर्ने भनेर पास गरेर यो बिश्व हिन्दु महासंघमा जो प्रस्ताव माने त्यो प्रस्तुत गरिसकेको छ।
हजुर।
अब किन भएन भन्ने कुरा चाहिँ अब रामचन्द्रजीलाई नै बढी थाहा होला, उहाँसँग मेरो प्रत्यक्ष भेटघाट पनि भएको छैन।
अब अध्यक्षज्यू, कार्यवाहक अध्यक्ष, जुन अहिले जिम्मेवारी तपाईँसँग छ, बाँसबारीको सभापति तपाईँ हुनुहुन्छ, तपाईँ प्रश्न गर्न सक्नुहुन्छ अहिलेदेखि रामचन्द्रजी सँगै हुनुहुन्छ, तपाईँ उहाँलाई?
होइन, यहाँ पहिले एउटा कुरा क्लियर हुनु पर्यो भनेदेखि बिश्व हिन्दु महासंघको राष्ट्रिय समितिको चाहिँ म कार्यवाहक सभापति हो कि, यो कुरा क्लियर हुनु पर्यो।
हजुर हो,
बिश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय छ जो त्यसको अहिले कार्यवाहक प्रदीप चौडरिया हुनुहुन्छ, हो कि त्यसको राष्ट्रिय समितिको मात्रै हामी कार्यवाहक सभापति हो, हो कि यो कुरा क्लियर हुनु पर्यो, हो कि।
हजुर हो। अब सुन्नुभएको छैन? हजुर,
अर्को कुरो उहाँले 338 बिश्व हिन्दु महासंघ भनेर उहाँहरूले दर्ता गर्नुभएको रहेछ मेरो जानकारीमा आए अनुसार है। अब त्यो चाहिँ उहाँहरूले एकता गर्ने भनेर पहिलेको हाम्रो राष्ट्रिय समितिको सभापति र रामचन्द्रजीहरूको तर्फबाट माइनेटिङ भइवरी त्यो हाम्रो बिश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय छ हाम्रो बिश्व हिन्दु महासंघ, त्यसमा सब्मिट भएको रहेछ।
हजुर हजुर हजुर।
अब त्यो एकता गर्ने भन्ने कुरा पनि अधिवेशनबाट पास गरेर ल्याउने भन्ने त्यहाँको सहमति अनुसार हाम्रो तर्फबाट पास गरेर ल्याइसक्यो। अब उहाँहरूको अस्ति सायद पोखरामा कता अधिवेशन भएको थियो, त्यो आबाट पास भएको छ कि छैन मेरो जानकारीमा छैन, अथवा पास भएको भए पनि त्यहाँ सब्मिट भएको छ भन्ने कुरो मेरो जानकारीमा छैन।
त्यो आयो भने बिश्व हिन्दु महासंघ,
तर त्यो आयो भनेर बसेर कुराकानी गरेर त्यो पहिले माइरिनिङ भइसकेकै छ, त्यसअनुसार निर्णय कार्यान्वयन गरौँ भइहाल्छ नि, मैले कुनै छैन,
हजुर, तपाईलाई र तपाईँको समितिलाई कुनै प्रब्लम छ बिश्व हिन्दु महासंघ एक हुनेमा? के छ, तपाईँ के भन्नुहुन्छ?
होइन, कुनै प्रब्लम छैन, कुनै प्रब्लम छैन। त्यो माइटिङ भइसकेअनुसार गरौँ, आजै गरौँ, भोलि गरौँ, पर्सि गरौँ, एकदम हाम्रो स्वागत छ।
यो चाहिँ एक गरिहालौँ भन्ने कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ?
सहमत छ, एकदम सहमत छु म।
तपाईँले अहिले यतिखेर जस्तो कि तपाईँले राख्नु भएको के थियो, त्यो जुन अधिवेशनबाट चाहिँ आउनुपर्ने पेपरहरू त्यो जुन समिट भएको छ कि छैन?
हो, त्यो
अर्को तपाईँ चाहिँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, मानव कानुनलाई चाहिँ तपाईँले चाहिँ यो आफ्नो क्षेत्र पनि तपाईँको कानुनी क्षेत्र नै भएको कारणले गर्दा यसरी बिश्व हिन्दु महासंघ जुन अर्को दर्ता भएको यो एक गराउन सकिन्छ नि, कानुन त के छ त्यो पनि अलिकति बताउन
हो होइन, त्यो अब दुईटा सहमत हुन, दुईटा सहमति भएपछि मर्ज हुन सक्छ, मर्ज हुन सक्छ त्यो, हो कि मर्ज हुन सक्छ।
सक्छ।
त्यसपछि त्यो अब मर्ज भयो भन्ने कुराको जानकारी दिएर त्यसलाई निष्क्रिय गराइदिए भइहाल्छ। त्यो दर्तालाई, त्यो दर्ता भएको छ जिल्ला कार्यालयमा, त्यो भइहाल्छ, त्यो कुनै समस्या होइन।
तपाईँ अहिले यतिखेर रामचन्द्रजीसँग केही भन्न चाहनुहुन्छ? उहाँ प्रत्यक्ष रूपमा तपाईँसँगै हुनुहुन्छ, उहाँलाई तपाईँ आफ्ना कुरा राख्न सक्नुहुन्छ।
अब हाम्रो प्रत्यक्ष वास्तवमा उहाँसँग मेरो बहुत रिगार्ड छ, उहाँले मैले सुनेको मात्रै छु, उहाँसँग मेरो भेटघाट भएको छैन। उहाँसँग त्यति अब भेटघाट भए पनि राम्रो यसै वार्तालाप भएको छैन, कहीँ परिचय कहीँ भेटघाट भयो होला अथवा के भयो म पनि सम्झना पनि छैन मेरो।
राजेन्द्रजी, यहाँले व्यक्त गरिरहँदा यो त दुःखको कुरा भयो नि है। जस्तो यहाँ पनि बिश्व हिन्दु महासंघको चाहिँ अगाडि बढिरहनु भएको छ, दुईवटा संस्था छ, उहाँ चाहिँ हुनुहुन्न, तर पनि अहिलेसम्म चिनजान र भेटघाट भयो होला, तर हाम्रो चिनजान यो छैन भन्ने यो त विश्वका हिन्दूहरू एक भएर चाहिँ होइन एक हातेमालो गर्नुपर्ने, तर अब दिन आउँदै होला सायद, के भन्नुहुन्छ तपाईँ?
होइन, ठिकै छ, दिन आउँदै होला। अब त्यो झन् राम्रो कुरा हो, झन् हातेमालो गरेर हामी अगाडि बढ्ने एकदम राम्रो सकिन्छ, किन नसक्नु।
आफ्ना कुरा राख्न सक्नुहुन्छ तपाईँ अहिले डाक्टर साहब?
उद्देश्य एउटै कुरा हो, उद्देश्य एउटै हो, गर्न नसकिने कुरा छैन।
हजुर, मिलेर जाउँ भन्नुहुन्छ तपाईँ।
एकदम एकदम।
अरू प्रत्यक्ष रूपमा डाक्टर साहब यहाँलाई पनि अहिले यतिखेर राजेन्द्रजीसँगै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँका कुरामा तपाईँ प्रत्यक्ष रूपमै कुरा गरौँ।
होइन, उहाँले अब भर्खर भर्खर जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँले भनेको छ हामी बसेर प्रत्यक्ष चाहिँ होइन के अरे अगाडि जग्गा भेट भएर कुराकानी गर्न पाइएको अवस्था अलिकति जुटेको छैन, त्यति हो। तर उहाँलाई के सबै कुरा आद्योपान्त थाहा नहुन सक्छ। अब हाम्रो पोखराको महाधिवेशनले नि उहाँहरूले चितवनमा जसरी एकताको लागि चाहिँ महाधिवेशनबाटै पास गरेर ल्याउनु भएको छ, हामीले त्यहाँबाट पास गरेर ल्याएको दस्तावेज पनि पहिलो सभापति के अरे पहिलाको सभापतिजीले रामचन्द्रजी त्यो ल्याउनुहोस् त, के के तपाईँहरूले पास गर्नु भन्यो। मैले सबै उतारेर लगेर उहाँकै हातमा अनि उहाँको कोटेश्वरको घरमै लगेर मैले दिएको हुँ। उहाँ अलिक बिरामी हुनुहुन्थ्यो, अनि म के अरे घरमै बस्छु, यहीँ आएर मलाई दिनुहोस् त म अध्ययन गर्छु भन्नुभयो। मैले यस्तो यस्तो पास भएको भनेर हाम्रो महाधिवेशनले पास भएको कुराहरू अनि मैले त्यहाँको उतारेर लगेर उहाँको हातमै दिएको हो। अब अफिसमा त्यो चाहिँ अब के अरे होइन फाइलिङ भयो कि भएन त्यो मलाई थाहा छैन, तर मैले उहाँको हातमै लगेर दिएको छु। फेरि पनि चाहिए त होइन, अब निर्णय भएको कुरा छँदैछ, हामी फेरि पनि अब दिन सक्छौँ। आदान
बकाइदा जुन त्यो सम्झौता जुन एक हुनको लागि भएको थियो, त्यो माइनेट हुँदाखेरि यस्तो यस्तो गरौँ भनेर भनिएको थियो, त्यो सम्पूर्ण कुरा पुरा भएको छ, पुरा गर्नु भएको छ।
पुरा गरिएको छ। त्यो हाम्रो पूर्व के अरे समझदारी अनुसारै गरियो। पहिलो दुवैपट्टिको के अरे महासभाबाट महाधिवेशनबाट पास गरेर ल्याउँ, त्यसपछि पछि यो विवाद रहँदैन। अहिले केन्द्रीय समितिले मात्रै गर्दा महासभामा फेरि त्यो कुरा उठ्न सक्ला, महासभाबाटै पास गरेपछि अनि त्यो चाहिँ के अरे एउटा वैधानिक रूपमा पनि त्यो टुङ्गो लाग्छ भन्ने हिसाबले हामीले पनि पास गरेर ल्यायौँ, उहाँहरूले पनि पास गर्नुभयो। मैले त्यो दस्तावेजै नहेरे पनि त्यो समाचार मैले थाहा पाएको थिएँ।
अब काम कहाँको बाँकी छ? के अन्तर्राष्ट्रिय समितिले त्यसलाई व्यवस्थित गर्न बाँकी छ? के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त मैले अहिले भने नि अन्तर्राष्ट्रिय समितिलाई हामीले एउटा मार्गदर्शक, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय समिति अभिभावकको रूपमा हामीले स्वीकार्य हुनाले उसले चाहिँ लु अब यसरी टुङ्गियो भनेर अब हामी दुवै पक्षलाई राखेर सहमति गराएर अनि भोलि विवाद नहुने गरेर सबैको चित्त बुझ्ने गरेर छलफल गरेर टुङ्ग्यायो भने त त्यो नटुङ्गिने कुरै छैन।
धन्यवाद यहाँलाई। राजेन्द्रजी, यहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। यहाँले
मैले सुने रामचन्द्रजीको बहुत राम्रो लाग्यो मलाई।
हजुर
त्यो हामी बसेर अब अन्तर्राष्ट्रिय समितिको रोहबरमा बसेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ, एकदम राम्रो छ, उहाँको कुरो बहुत प्रशंसनीय छ। त्यही अनुसार त्यही स्पिरिटमा काम गरौँ, मेरो त हाम्रो त एकदम समर्थन छ।
धन्यवाद यहाँलाई। र आजको हाम्रो यो जुन कार्यक्रम र तपाईँसँगको संवाद तपाईँले पनि पक्कै पनि सुनिसक्नु भएको छ। यसलाई अब हामी शुभकामना दिन्छौँ। अहिले यतिखेर स्टुडियोबाटै यो जति सक्दो चाँडो हामी सँगै बसेर एक भएका समाचार पनि हामीले सम्प्रेषण गर्न सकौँ। हामीलाई समय दिनुभयो राजेन्द्रजी, म आभार प्रकट गर्न चाहन्छु यहाँप्रति पनि।
अनि हाम्रो एकदम सहयोग छ यहाँहरूको ले गर्नुभएको जुन एउटा यो वार्तालाप हो, यो अत्यन्त प्रशंसनीय छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको म आभारी छु। त्यसै अनुसार रामचन्द्रज्यूलाई मेरो नमस्कार छ। यस अनुसार काम गरौँ।
हुन्छ भण्डारी सर, बसौँ, भेटौँ, कुरा गरौँ, अनि त्यसपछि होइन यो प्रक्रियालाई अगाडि बढाउँ।
धन्यवाद। हस् हस्, एकदम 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 बसेर कुरा गरौँ। हजुर हजुर,
हुन्छ,
हजुर, धेरै धेरै धन्यवाद राजेन्द्र सर।
हस् हस्, नमस्कार।
हवस्, नमस्कार।
हस्।
हवस्,
दर्शकवृन्द, हामी अहिले भर्खरै एउटा महत्त्वपूर्ण उद्घोष भएको छ। डाक्टर साहब हामीसँग हुनुहुन्छ। यो उमेरमा बिश्व हिन्दु महासंघको एजेन्डा अनि बिश्व हिन्दु महासंघबाट चाहिँ हिन्दूहरूलाई एकताबद्ध बनाउन र हामी नेपालीहरू गौरवशाली छौँ भनेर हिँड्नलाई क्रियाशील हुनुहुन्छ। र उहाँ हिँड्दै गर्दा फेरि अर्को जो बाँसबारीको तर्फबाट सभापतिजी हुनुहुन्छ, उहाँले पनि आफ्ना कुराहरू राखिसक्नु भएको छ। हामी बिचमा हामी सबै एक भएर जानुपर्छ, कानुन तह त्यो व्यवस्थित गर्न सकिन्छ भनेर उद्घोष भइसकेको छ। पक्कै पनि हाम्रो उद्देश्य पनि यही नै हो, हामी एक भएर अगाडि बढ्न चाहन्छौँ। एक भयौँ यदि भने सम्पूर्ण हिन्दू धर्मभित्रको जुन एउटा महत्त्व छ, हिन्दू धर्मभित्रको एउटा जुन गरिमा छ, त्यसलाई अझ उच्च बनाउन हामी क्रियाशील हुनुपर्दछ। डाक्टर साहब, के छ आजको संवादले केही उपलब्धि अब नजिकतिर पुग्दैछ भन्ने जस्तो लागेको छ कि छैन? यहाँलाई के भन्नुहुन्छ?
ठिक छ। अब मुकुन्द गुरु, अब तपाईँले जुन एउटा स्टुडियोमा बोलाएर एउटा समसामयिक कुरामा जिज्ञासा राख्नुभयो, हामीले होइन मैले आफ्नो संस्थाको तर्फबाट भने, उतापट्टि हाम्रो कार्यवाहक सभापतिले पनि आफ्नो कुरा राख्नुभयो, यो राम्रो पक्ष छ। अनि यसरी हाम्रो अब स्टुडियोमा आएर कुरा गर्दा राम्रो भयो, नगर्दा पनि हाम्रो आफ्नो काममा हामी अगाडि बढेकै थियौँ होइन, त्यसलाई टुङ्ग्यौँ भन्ने सकभर अब आउने हाम्रो रामनवमीको दिनसम्म यसलाई टुङ्ग्यौँ, त्योभन्दा अगाडि पछाडि नपुर्याउँ भन्ने खालकै सहमति भएको छ।
न अन्तिममा गएर फेरि पदकै लागि पदमा यो व्यक्ति बस्न पाउँदैन भनेर अन्तिममा गएर त्यो बिग्रिने खालको त छैन नि, के छ, के भन्नुहुन्छ?
छैन, त्यसमा कति पनि शङ्कै छैन। त्यो पदको कुराको अहिले चाहिँ के अरे अवरोध होइन, पदले
अध्यक्षज्यू, यो मान्नुहुन्छ तपाईँ जस्तो कि हाम्रो देश नेपालमा अहिले विधायकहरूले जो बेला बखतमा निर्णय गर्नुहुन्छ, बेला बखतमा चाहिँ उहाँहरूका अभिव्यक्तिहरू बाहिर आउँछन्, उहाँहरूका कर्महरू बेला बेलामा गर्नुहुन्छ, यो यस्ता जो नेपालको चाहिँ सदियौँदेखिको चल्दै आएको संस्कृति अनि ती शब्दहरूमा चाहिँ बिश्व हिन्दु महासंघको एकताको नभएको कारणले अनि आवश्यक परे अनुसार आवश्यक परेको बेलामा त्यही खालको अभियानहरू निकाल्न नसक्नुको कारण हो भनेर चाहिँ स्वीकार गर्नुहुन्छ त्यसमा तपाईँ? उदाहरणको लागि म भन्न चाहन्छु, केही समय अगाडि स्वस्थानी सकाउने बित्तिकै राज्यको एउटा चाहिँ महत्त्वपूर्ण जिम्मा बोकेको व्यक्तिले स्वस्थानीका पानाहरू नै च्यात्न पर्ने भयो भन्ने एउटा अभिव्यक्ति दिनुभयो, होइन?
होइन
यस्ता घटनाहरू त थुप्रै छन्।
होइन हुन्छन्। त्यसमा नि अब हामीलाई पनि अब सोधिएको थियो। अब म के भन्छु भने अब एउटा हाम्रो के अरे समाजमा परम्परा के छ भने जसले आफ्नो श्रीमानभन्दा बाहेक अरूसँग लसपस गरेको छ भने उसले त्यो आफ्नो श्रीमानलाई चाहिँ के अरे उसले घृणा गर्छ, त्यसलाई चाहिँ एकदमै चाहिँ के अरे अब राम्रो मान्दैन आफ्नै श्रीमानलाई। जो अर्को चाहिँ श्रीमतीसँग चाहिँ एउटा उसले होइन एउटा हेमपेम बढाएको छ, उता लसिएको छ भनेदेखि आफ्नो श्रीमतीलाई उसले राम्रो मान्दैन, यो श्रीमती खत्तम छ भन्छ, कतिले त मारे पनि छन्। त्यस भए हुनाले त्यो आफ्नो धर्म छोडेर गइसकेकाले अनि त्यहाँदेखि यतापट्टिकालाई नराम्रो भन्यो भन्नु कुनै अनौठो कुरो होइन। उसले त जो छोडेरै गइसकेको छ उसले किन राम्रो भन्छ त? त्यस भएर त्यो चाहिँ त्यस्तो प्रवृत्तिका मान्छेले भन्नुमा कुनै चाहिँ के अरे अस्वाभाविक होइन। तिनको चाहिँ के अरे एउटा आफ्नो स्वधर्म संस्कृतिबाट स्खलित भएको मानसिकताले त्यही भन्छ, अरू के ठाउँ पाउँछ र उसले?
तर अपमान भयो नि त हाम्रो चाहिँ शास्त्रको बारेमा त्यस्ता कुराहरूलाई चाहिँ व्यक्त गर्नु भनेको त
त्यो अपमान भयो भने अहिले आत्तिनु पर्दैन, हामीले केही गर्नै पर्दैन। प्रकृतिले उनीहरूलाई चाहिँ भोलि जे दण्ड दिनु दिन्छ, तपाईँ हामी धैर्य गर्नुपर्छ, हेर्नुपर्छ।
कथामै भने जस्तै गरी होइन, हामीले पढेको कथा पनि त्यस्तै छ नि त त्यहाँ, जसले चाहिँ त्यसलाई चाहिँ घृणा गर्छ त्यसले चाहिँ आफै भोग्छ भने जस्तो तरिकाले।
हो, आफै भोग्छ।
के भन्नुहुन्छ तपाईँ बिश्व हिन्दु महासंघको अध्यक्ष, लामो समय चाहिँ सामाजिक सेवामा लाग्नुभयो, हिजोको दिनमा चाहिँ स्वास्थ्य मन्त्रालयको जुन एउटा जिम्मेवारी पनि पाउनु भएको थियो तपाईँको त्यो बखतमा होइन, यो देश नेपाल त विशेष गरी तपाईँको चाहिँ यो आयुर्वेदको महत्त्वपूर्ण एउटा चाहिँ खानी भएको देश पनि हो होइन, तपाईँसँग त अनुभव स्वास्थ्य क्षेत्रको पनि छ। के छन् तपाईँका विचारहरू? हामीले बिश्व हिन्दु महासंघको बारेमा चाहिँ अब पक्कै पनि आजको कार्यक्रमबाट तपाईँहरूका अभिव्यक्तिले अब एक हुन्छन् भन्ने हामीलाई लागिरहेको छ। अन्य पनि चर्चा गरौँ न, के भन्नुहुन्छ?
ठिक छ, त्यो बिश्व हिन्दु महासंघलाई एक गर्नुपर्छ, एक हुनुहोस् भनेर तपाईँहरूले जुन पहिलादेखि खबरदारी गरिरहनु भएको छ, त्यो यो तमाम हिन्दूहरूको लागि चाहिँ एउटा उनीहरूको चाहिँ के अरे कल्याणको लागि, उनीहरूको हितको लागि नै हो। त्यो तपाईँहरूको प्रयास चाहिँ सराहनीय छ, त्यसको लागि म धन्यवाद दिन्छु। अनि तपाईँहरूले चाहे अनुसारको छिटो मिल्न नसकेको, हुन नसकेकोमा तपाईँहरूको केही आक्रोश होला, कोही चिन्ता होला, त्यो कुरा पनि स्वाभाविक छ। अब चाहिँ समय आएपछि त्यो मिल्छ, हामी त्यो क्रममा छौँ। अनि अब यसमा अरू अरू पनि चाहिँ के अरे जो हिन्दूको नाममा संस्थाहरू खोलेका छन् साथीहरूले, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। अरू अरू काम ठेक्कापट्टा गर्नु, अरू व्यापार गर्नुभन्दा हिन्दूको नाममा दुईवटा कुरा सिक्ने बुझ्ने, त्यसलाई पनि अलिकति बढाऊँ भन्ने खालको जिज्ञासा राखेर, चासो राखेर लाग्नु भएको छ। कसैलाई पनि नराम्रो भन्दिनँ, सबैलाई हामी एक ठाउँ मिलेर जाऊँ भन्ने कुरामा उहाँहरूलाई पनि हामी फेरि बोलाउँला, आह्वान गरौँला, मिलेर अगाडि बढाउँला। किन भन्दा सबभन्दा ठुलो कुरो के छ भने हाम्रा नेताहरूले बुझेको के छ भने यो हिन्दूहरूले चाहिँ धर्मको कुरा मात्रै एउटा पुरानो लिने ढिपीको कुरा मात्रै गरेका छन् भन्ने खालको लाग्दो हो तिनीहरूलाई, उनको मानसिकतामा त्यस्तो लाग्दो हो। गुरु, म तपाईँलाई यो आधा रातको बेलामा तपाईँलाई म चाहिँ एउटा मुटुमा हात राखेर भन्छु, हामीले यो सनातन धर्म संस्कृतिको कुरा, यो देशको माटो जोगाउन, यो देशको राष्ट्रियता जोगाउन, यो देशको स्वाभिमान जोगाउन, यो देशको स्वतन्त्रता र अखण्डता जोगाउन हामी यो अभियानमा लागेका छौँ। कुनै धर्मको चर्चा मात्रै होइन, यो राष्ट्रियतासँग जोडिएको कुरा हो। भोलि चाहिँ सारा चाहिँ के अरे मान्छेहरू यहाँ क्रिस्चियन भयो भने उनीहरूले यो देशको माया गर्छन्, पशुपतिको माया गर्छ, लुम्बिनीको माया गर्छ, उसले त भेटिकन सिटीको माया गर्छ क्रिस्चियन भएपछि। मुस्लिम भयो भने चाहिँ मक्का मदिनाको माया गर्ला, नेपालको माटोको यहाँको धर्म संस्कृतिको माया गर्छ। यो राष्ट्रियतासँग जोडिएको कुरा छ, यो राष्ट्रिय यहाँको माटोसँग जोडिएको कुरा छ।
यो कुरा आजको समाजले किन बुझेन?
त्यो कुराले चाहिँ बुझाउन हामीले नसकेको होला। हाम्रो पाठ्यक्रमदेखि नै यो कुरा बिथलिएका छन्। हाम्रो बच्चाले चाहिँ सिक्ने कुराहरू चाहिँ त्यहाँबाट झिकिएको छ। सनातन धर्म संस्कृति, आफ्ना मातापिता गुरु मान्यजनलाई मान भन्ने कुरा नैतिक शिक्षा छैन, कुनै संस्कार छैन, अनि यो भएर चाहिँ तपाईँको बिथलिएको छ। यी सबै कुरालाई जोड्नु छ हामीले।
अब के गर्नुपर्छ यसको लागि? जुन यो कुरा जोड्नलाई के के प्रयासहरू सोच्नु भएको छ सुनाइदिनुहोस्।
यसलाई पाठ्यक्रमदेखि नै सुधार गर्नुपर्छ। अहिले हजुरले भनेको आयुर्वेदको कुरा छन्, यत्रो जडीबुटी छ, रोजगारीका कुरा यहीँ सिर्जना गर्न सकिन्छ। अहिले संसारभरिमा TCM भन्ने छ, चाइनिज ट्रेडिसनल चाइनिज मेडिसिन, अहिले संसारमा त्यो मेडिसिन यति चाहिँ ठुलो हाबी भइरहेछ। अनि भारतको पनि एउटा होइन, त्यहाँको जडीबुटीको पनि संसारमा प्रचार छ। तर संसारले के खोज्छ? हिमालयन हर्बल, नेपालको जडीबुटी खोज्छ। खोइ हामीले संसारलाई त्यो दिन सकेका छौँ? होइन? यहाँ चोरी निकासी तस्करीमा यो सारा तहस नहस भइरहेछ, हामीले संरक्षण गर्न सकेका छैनौँ, राज्यले त्यसलाई जिम्मेवारी लिएको छैन। यति पीडादायक कुराहरू छन् गुरु।
अनि पहल त केही गर्नुपर्ने हो नि, पहलहरूको लागि के सोच्नु भएको छ?
पहल गर्नको लागि के छ भने केही पहलहरू भएका छन्, तर निजी अस्पतालहरू खोलिएका छन्, अस्पताल उद्योगहरू, औषधि उद्योग खोलिएका छन्, व्यवसाय अलिअलि गरिएका छन्, तर समग्रमा यो पद्धतिलाई उठाउने काम हुन सकेका छैन, समग्रलाई चाहिँ के अरे समेट्ने काम हुन सकेका छैन।
राज्यलाई त्यो बाटो देखाउनु पर्ने हो कि
तर बिस्तारै यो पनि होला, मान्छेको एक दिन चेतना आउला भन्ने आशा गरौँ।
केही बाटो त देख्नु भयो होला नि, यसको सम्भावना त तपाईँले चाहिँ यसो गरी गयो भने ती कुराहरूलाई उठाउन सकिन्छ। वास्तवमा माटो जोगाउने कुरा यहाँले गर्नुभयो, माटोसँगै त्यो माटोमा उम्रिएका जडीबुटीलाई चाहिँ माटो जोगाउने र जडीबुटी चिनाउने जुन एउटा चाहिँ शब्द तपाईँले उद्घोष गर्नुभएको छ, यसको लागि बाटो के देख्नु भएको छ? अहिलेको विधायक जो अहिलेका हाम्रा चाहिँ सरकारलाई तपाईँको चाहिँ जुन त्यो बाटो कसरी देखाउनुहुन्छ तपाईँले?
त्यो बाटो देखाउने कुरा के भने उहाँहरूको मानसिकतालाई कसरी उगार्ने, त्यो चाहिँ व्हाइट चाहिँ के अरे फेस गोरे अनुहारले भनिदियो भने ए हो रहेछ भन्छ। तपाईँ हामीले कुरा भनेको कुरा पत्याउँथेन यिनीहरू, कसरी यिनीहरू चाहिँ परमुखी भइसकेका छन्। हामी जस्तो एउटा चाहिँ जिन्दगीभर त्यो क्षेत्रमा लागेको मान्छेले कुनै दिन यिनीहरूले परामर्शको लागि बोलाएका छन्, हामीलाई कुनै रेस्पेक्ट गरेका छ, हाम्रो सल्लाह लिएका छ। आफ्नो पाराले चाहिँ के अरे जसले चाहिँ होइन जे भन्छन् त्यो हावामा दौडिरहेछन्, कुनै गहिरिएर बुझेकै छैन, गहिरिएर अध्ययन गरेकै छैन।
अब बिश्व हिन्दु महासंघकै नेतृत्वमा ती प्रयासलाई अब घचघच्याउनतिर लाग्ने कि के भन्नुहुन्छ?
ठिक छ, त्यो प्रयासमा लाग्नु छ। अहिले गुरुले भन्नुभयो अब यो धर्मनिरपेक्ष हुँदा सबै हुँदा पनि तपाईँहरू चुप लाएर बस्नुभयो, केही गर्नु भएन। त्यो पनि पीडादायक कुरा तपाईँले जुन एउटा कोट्याउनु भएको छ, के भन्दा देशव्यापी रूपमा हाम्रो जनाधार, जनसङ्गठन, जनाधार, जनविश्वास आर्जन भएपछि बल्ल हामी त्यसमा लाग्ने। 200 500 1000 निस्केर जिस्क्याएर भएर त्यो त अगाडि बढिसकेपछि के अरे ब्याक नहुने, पछाडि नहट्ने, त्यसलाई टुङ्गोमा पुर्याउने हिसाबले हामीले तयारी गर्नुपर्छ।
सम्भावना देख्नुहुन्छ तपाईँ? अहिले संविधान जारी भएर कति त त्यसमा अहिलेको संविधानमा त धेरै नयाँ कुराहरू पनि आएका छन्, अनि फेरि त्यो संविधानबाट अब चाहिँ धर्मनिरपेक्ष भएको राष्ट्रलाई हिन्दू राष्ट्र हुन्छ भनेर चाहिँ के आधारमा भन्न सक्नुहुन्छ तपाईँले?
त्यो हिन्दू राष्ट्र हुन्छ। हिजो हामीले यस्ता धेरै संविधान चाहिँ के अरे हामीले फेरेका छौँ। हिजो चाहिँ पञ्चायती संविधान निर्दलीय संविधान थियो, राजाको नेतृत्वमा थियो, राजाले नेतृत्व गरेको सारा पुलिस प्रशासन सारा चाहिँ राजाले नेतृत्व गरेको छ। अनि यो संविधान चेन्ज हुन्छ भन्थे मान्छेहरूले, त्यो पनि चेन्ज भयो। अनि 250 वर्षदेखिको राज संस्था यहाँ अटल जडा गरेर बसेको छ, त्यो जान्छ भन्थे, त्यो पनि गएर चाहिँ गणतन्त्र आयो। यो धर्मनिरपेक्ष फाल्न नसक्ने भन्ने कुरै छैन। हाम्रो आँट चाहिन्छ, हिम्मत चाहिन्छ।
यस्तो जोस कहाँबाट आइरहेछ हजुरलाई? यत्रो जोस चाहिँ निकालिरहनु भएको छ यो उमेरमा पनि, होइन? तपाईँलाई यो जोस, तपाईँलाई आइरहेको जो जोस कहाँबाट आइरहेछ? मलाई चाहिँ प्रश्न जागृत भएको छ, तपाईँलाई जस्तो जोस आउनु पर्नेलाई किन आएन, के भयो?
त्यो आउला एक दिन अवश्य नै। त्यो जोस मलाई कहाँबाट आएको छ भने दुईटा कुरा छोड्दाखेरि जोस आउँछ गुरु। एउटा चाहिँ के अरे लोभ र मोह, लोभ मतलब डर र के अरे आश र त्रास। मलाई कुनै ज्यान जाला भन्ने त्रास पनि छैन, केही पाइएला भन्ने आश पनि छैन। आफ्नो जिन्दगीलाई जसरी चाहिँ दुःख सुख चलाए जस्तो चलाए,
आश र त्रासलाई चाहिँ छोड्यो भने जोस आउँछ।
जोस आउँछ।
के भन्न चाहनुहुन्छ हाम्रा जो अहिले चाहिँ टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ? करिब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
म सबै देशवासी विदेशमा पनि अहिले चाहिँ के भने हिन्दू धर्मको पक्षमा लहर आएको छ गुरु। जो एउटा बाइबल मात्रै पढेर बसेको विदेशी विद्वानहरू हिजो थिए, उनीहरू चर्चमा जान्थे। अहिले चाहिँ उनीहरूले वेद उपनिषद हाम्रो पूर्वीय दर्शन हेर्न थालेपछि बाइबलको खोक्रोपन यसमा लाएर केही हुँदो रहेछ, चर्चमा जान छोडे। ती चर्चहरू हाम्रो नेपालीले किनेर पशुपतिनाथको मन्दिर, गणेशको मन्दिर, देवीको मन्दिर बनाएर अस्ट्रेलिया, अमेरिका, के अरे बेलायत सबै ठाउँमा ती मन्दिरहरू बनेका छन्, पूजा आराधना भइरहेको छ। संसार हिन्दूमय हुँदै आइरहेछ। हाम्रो यहाँका दुई चार लोभी पापी नेता र हामी नबुझेका भेडा बाख्रा मात्रै अँ भनेर क्रिस्चियनको पछि लागेका छौँ। संसार हिन्दू भइसकेको छ। 21औँ शताब्दी हिन्दूको शताब्दी हुनेछ।
त्यो भएको हुनाले देशभरिका हाम्रा सनातन धर्म संस्कृतिका अनुयायी के अरे हिन्दू, बुद्ध, जैन, सिख, बोन जति पनि छन् सबै हामी ओमकार परिवार एक हौँ र यो देशलाई चाहिँ एउटा सनातन हिन्दू राष्ट्र बनाऊँ। कुनै एउटा धर्मको मात्रै चाहिँ यहाँ बाहुल्य नहोस्, सबै धर्म संस्कृतिहरू फस्टाउन् र विधर्मीहरूले यहाँ चाहिँ हाम्रो टाउकोमा टेक्न नपाउन्। यही कुरा हाम्रो निवेदनमा सबै देशवासी विदेशमा रहेका हिन्दू प्रेमीहरूलाई, ओमकार प्रेमीहरूलाई म यही निवेदन गर्छु।
अन्तिममा जाँदा जाँदै जस्तो बिश्व हिन्दु महासंघ एक गराउने अभियान ओमकार ध्वनिले 69मा थालनी गर्दा तपाईँको नेतृत्वमा, तपाईँ अहिले जहाँ नेतृत्वमा हुनुहुन्छ त्यतिखेर दामोदर गौतमजी हुनुहुन्थ्यो। त्योभन्दा पछाडि जब तपाईँको काँधमा आयो, काँधमा आइसकेपछि बिश्व हिन्दु महासंघलाई एक बनाउने भनेर जुन एउटा दस्तावेजमा तपाईँहरूले हस्ताक्षर गर्नुभयो, त्यसमा चाहिँ अन्तर्राष्ट्रियको तर्फबाट भरत केसरीजी हुनुहुन्थ्यो, त्यस्तै गरी राष्ट्रिय समितिको तर्फबाट सभापति नीलप्रसाद भण्डारी हुनुहुन्थ्यो र यो कलङ्की तर्फको तर्फबाट चाहिँ यहाँ हुनुहुन्थ्यो। तीनजनाको हस्ताक्षर त्यसमा छ भन्ने सुनिएको छ। दुईजना परलोक भइसक्नु भएको छ, तपाईँ एकजना त्यो एउटा साक्षी अहिले पनि एकदमै प्रमाणित रूपमा चाहिँ हामीसँग प्रत्यक्ष रूपमा आज तपाईँले पोजिटिभ रूपमा एक हुनुपर्छ भनेर भन्नुभएको छ। यहाँले राष्ट्रकै एउटा जिम्मेवारी पनि बोकिसक्नु भएको व्यक्ति, यो कुरा अब अन्तिममा गएर तपाईँकै हातमा जोडिएको कुरा र अब तुरुन्तै हुन्छ भनेर आज उद्घोष पनि भएको छ। यो पुरा गर्न तपाईँ त्यो पाइलाबाट पछाडि हट्नुहुन्छ कि हट्नुहुन्न?
यो 2076 सालभित्रै यो चाहिँ पुरा हुन्छ गुरु, हजुर लेखेर राख्नुहोस्।
कसम खानु भएको थियो पहिला 69 सालमा तीनजना व्यक्तिले त्यो महालक्ष्मी स्थानको अगाडि बसेर।
त्यो बेलामा को कोले कसम खायो त्यो म बुझ्दिनँ, मैले खाएको कसम पुरा हुन्छ।
अत्यन्त आभार प्रकट गर्न चाहन्छु। हामी त्यो समाचार प्रस्तुत गर्न कुरिरहेका छौँ। हाम्रा क्यामेराहरू, हाम्रा चाहिँ शब्दहरू, हाम्रा लेखनहरू तपाईँहरूका ती शब्दहरूको प्रतीक्षामा छन्। आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण उद्घोष पनि तपाईँले गर्नुभयो। अन्तिममा 76 सालभित्र नै यो कुरा भनेको अब करिब 1.5 महिना समय बाँकी छ, यो बिचमा पुरा हुन्छ भन्नुभएको छ। यो बुढेसकालको उमेर अनि त्यो सेतै फुलेको केस अनि त्यो जिम्मेवारीपन र तपाईँका अत्यन्त सत्य शब्दहरूलाई सार्थक होस्, हामी यही कामना गर्छौँ। महत्त्वपूर्ण समय दिनुभएको छ, म तपाईँलाई आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद गुरु, एउटा हाम्रो समसामयिक कुरामा जुन जिज्ञासा राखेर हजुरले एउटा मौका दिनुभयो अनि एउटा जनताको समक्ष आफ्ना दुईटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि ओमकार टेलिभिजन र चाहिँ मुकुन्द गुरुप्रति आभार प्रकट गर्छु। धन्यवाद।
ओम नमस्कार। दर्शकवृन्द, आजको उद्घोष तपाईँले सुन्नुभएको छ। हामीले योभन्दा अगाडि पनि प्रस्तुत गऱ्यौँ र जो एउटा जीवनमा सबै कुरा छोडेर जानु पर्दो रहेछ। योभन्दा अगाडि हामीले स्टुडियोमा बोलाएर अनि बिश्व हिन्दु महासंघलाई एक बनाउँछु भनेर उद्घोष गरेका केही शब्दहरू म ओमकार ध्वनिको आउँदो श्रृङ्खलामा तपाईँहरूमाझ प्रस्तुत गर्छु। म पनि त्यतिखेर सानै थिएँ, तर पनि बिश्व हिन्दु महासंघ एक हुनुपर्छ भनेर 2069 सालमै उद्घोष गरेका थियौँ। त्यसमध्ये उद्घोष गरेर जिम्मेवारी प्राप्त गर्नुभएका दुईजना व्यक्तिहरू आज यो संसारमा हुनुहुन्न र आज जुन एउटा जिम्मेवारी बोकेको व्यक्तिले अब चाँडै नै हुन्छ भनेर उद्घोष गर्नुभएको छ। पक्कै पनि हामी केही समयमै, अब 1.5 महिनाको समय छ, उहाँले दिनुभएको, उहाँले बोल्नुभएको शब्द अबको 1.5 महिना 2076 सालभित्र नै त्यो कुरा उद्घोष हुन्छ भन्नुभएको छ। हामी निरन्तर यसको आउँदो, यसको जुन एउटा चाहिँ यसबाट भएको उपलब्धि पनि तपाईँहरूसँग देखाउने तर्खरमा छिट्टै फेरि बिश्व हिन्दु महासंघकै अर्को नयाँ श्रृङ्खलामा उपस्थित हुन्छौँ। आज हामीलाई समय दिनुभयो, आभार प्रकट गर्न चाहन्छु। हस्त नमस्कार, जय ओमकार, शुभरात्रि।